हाई गाइस, यहाँ गुन्जन र गुन्जनको मम्मी हुनुहुन्छ।
गार्डहरू हामीले दिएका उपलब्ध गराएका गाडीहरू, बसहरू, यसको चाहिँ अपरेटिङ कस्ट तपाईँहरूले त उठाउनुपर्छ।
अनि अक्षरा सौ के अरे प्रार्थना, अनि म छु।
गाडीको पेट्रोल तपाईँहरूले कमाउनुपर्छ। तर गाडी किन्न चाहिँ सङ्गठनले कल्याणको विचारले गाडी किन्नुहुन्छ, त्यसमा तपाईँहरू रोक्नुहुन्न।
गुन्जनले यहाँ बेस्ट स्टुडेन्ट अवार्ड पाहा।
र यो विषयमा तपाईँहरूको चाहिँ यो टर्नओभर हाई भयो
कस्तो फिल भयो गुन्जनलाई?
खै के भनौँ अब, हुन्छ
अथवा छिटो यहाँको
भन्न केही।
भन्ने त थाहा थियो पहिल्यैबाट, तैपनि यसरी पाउँदा खुसी लाग्यो।
टिचरहरू चाहिँ छिटो यहाँबाट निस्किनु भयो भन्ने कुरा चाहिँ यो विषय भनेको इन्टरनेसनली ग्लोबली कुरा हो।
आन्टीलाई चाहिँ कस्तो लाग्यो?
र यो विषय अन्य विद्यालयले भन्दा अथवा विदेशमा भन्दा हामीले चाहिँ के अरे अलिकति प्लस के अरे स्यालेरी दिन सक्यौँ भने तपाईँहरू पक्कै जान्नुहुन्न।
धेरै खुसी। भर कि त्यस्तो चुलबुले छुच्ची आरएस अवार्ड पाइन्। अब म त यो हो कि होइन कन्फ्युज चाहिँ हात लिइरहेको छु, तर कन्फ्युजै छु के कसरी दिए भन्ने लागिरह।
यो कुरा कारण चाहिँ म ढुक्क छु। तपाईँहरूले छोड्नुपर्ने कारण भनेको
यसरी हो, यसरी।
यसरी दिए। अनि यो यसरी साथसाथै डायरीमा
इकोनोमिकली तपाईँहरूको इन्कम कम भयो भन्नुभयो चाहिँ यो विषयमा तपाईँहरूले इन्कम गर्नुहोस् र त्यसको सर्टेन पर्सेन्ट माग्ने हकदार तपाईँहरू हो।
लगाउने
र इन्कम बिना चाहिँ अधिकार मात्रै खेलेर हुँदैन, जिम्मेवारी पनि तपाईँहरूले फिल गरेर हुनुपर्छ।
हो के भयो, यो कुरा त नगर्नु त, यो फोजी पेवाला
यो विषयमा मैले यति नै भने।
यति गरिदिनु भने
कुरा नगर्नु।
र त्यसै गरी अन्य कुराहरू छन् त तपाईँहरूको चाहिँ
मन्टुको सिरियल त उहाँ
म तिमीहरूलाई सोध्छु ल।
फेसिलिटीका कुराहरू जुन यो के भन्छ भने एउटा पर्मानेन्ट कोष,
ल ल ल, तिमीहरूलाई चाहिँ कस्तो लाग्यो मैले पाउँदा?
लास्टै प्राउड फिल भयो।
कल्याणकारी कोष छ क्यारे, त्यो कोषमा जाने तपाईँको
किन?
तिमीले पायौ नि त अनि त्यही भएर।
सर्टेन महिना पछाडि तपाईँले रिन्युअल भएको सर्टेन महिना पछाडि नियमअनुसार जाने कुरामा चाहिँ नियमअनुसार नै हुन्छ।
अनि तिमीलाई?
त्यसमा चाहिँ कुनै तलमाथि र दुविधा हुनुपर्छ भन्ने मलाई लाग्दैन।
अनि नानीलाई कस्तो लाग्यो?
तपाईँले 6 महिना पछाडि अथवा एक वर्ष पछाडि गर्दैछ, यो नियमअनुसार हुने कुरा नियमअनुसार नै हुन्छ। र त्यस धेरै भन्नुभयो कक्षा कोठाको व्यवस्थापन गर्न सकिएन, यसलाई चाहिँ के गर्ने भर्ना रोक्नुपर्छ कि भन्नुभएको थियो।
यो अवार्ड यो नर्सरी मन्टेश्वरीदेखि 10 क्लाससम्मकै अवार्ड यो गुन्जनले पाइरहँदा स्कुल प्रशासनले राम्रो नै न्याय गरेको हो जस्तो लाग्यो कि लागेन?
यो भनेको त विद्यालयले जतिखेर भर्ना गर्नुभयो त्यतिखेर तपाईँको इफिसियन्सी अगाडि गएको मानिन्छ।
हो कि थिएन?
भर्ना रोक्ने कुरा आउँदैन।
के मलाई मैले यो डिजर्भ गर्छु कि नै, मैले डिजर्भ गर्छु भनेर दिएको हो यो।
प्रिफेब हाउसको घर बनाएर प्रिफेब हाउस बनाएर भए पनि तपाईँहरूले भर्ना गर्नुपर्छ, शिक्षकको हिसाबले म्यानेज गर्नुपर्छ।
अँ, हो
यसको चाहिँ इकोनोमिकली भ्यालु पनि छ।
भनेपछि सही गर्यो
यो ग्राउन्डले चाहिँ कम्तीमा दसौँ हजार विद्यार्थीको ग्राउन्डले इन्टरटेन गर्न सक्छ र 100जना विद्यार्थी भए पनि यसको कस्ट उति हो
हो है। ल।
सबै चिज राम्रो छ।
भने के अरे 1000जना विद्यार्थी भए पनि यसको कस्ट उति नै हो।
भनेपछि साथीहरू खुसी यसमा नानुले पाएकोमा धेरै खुसी छौ?
तपाईँको बल्ने बिजुली पनि उति नै हुन्छ, अलिअलि तलमाथि बढ्ला।
ल एकचोटि ताली बजाऊ। ल thank you.
कक्षा कोठाको बिहान दिउँसो बेलुका 3 सिफ्टमा चलाउन सक्नुभयो भने त्यसले गर्ने बेनिफिट हाई हुन्छ भने
फेरि फेरि पनि यस्तै प्रगति उन्नति गर्दै जानु।
कलेजमा पनि पाइयो।
यसको चाहिँ कस्ट अफ प्रोडक्सन लगभग एउटै कस्टमा सबै कुरा मेन्टेन हुन्छ।
शुभकामना तथा आशीर्वाद छ।
त्यस।